हेलो, हाई, गुड इभिनिङ अनि नमस्ते आज पनि सबैजनालाई त गाइज एकमुष्ट। सो गाइज के छ खबर खबर तपाईँहरूको? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, फिट फाइन अनि स्ट्रङ हुनुहुन्छ होला। अनि डे बाई डे विन्टर लागिरहेको बेलामा चाहिँ फिटनेसलाई लिएर पोजिटिभ हुनुहुन्छ होला अनि फिटनेसलाई लिएर केही न केही एक्सर्साइज स्टार्ट गर्ने प्लानिङमा हुनुहुन्छ होला त गाइज। सो मलाई यस्तो लाग्छ कि तपाईँहरू प्लानिङ गर्दै हुनुहुन्छ, कतिजनाले चाहिँ आजदेखि सुरु गर्नुभयो र कतिजना हुनुहुन्छ जो भोलिदेखि सुरु गर्दै हुनुहुन्छ गाइस, सुरु गर्दै हुनुहुन्छ है त। सो मलाई यस्तो लागिरहेको छ। सो गाइज मेरो पनि भन्नुपर्दाखेरि एकदम आराम कुशली छु, सन्चो सुबिस्तै छु, फिट फाइन अनि स्ट्रङ पनि छु गाइज। अनि म चाहिँ सधैँ भनिरहन्छु फिटनेसलाई लिएर अलवेज पोजिटिभ छु, त्यो पनि 200% पोजिटिभ छु। सो त्यसले गर्दाखेरि आज पनि मैले चाहिँ मेरो रनिङ च्यालेन्ज डे 80 अनि पुसअप च्यालेन्ज डे 50लाई लिएर चाहिँ तपाईँहरूको माझमा म आइसकेको छु है त गाइज। सो आज पनि मैले थोरै 5 मिनट जति लेट गरेको छु गाइज स्टार्टमा, किनभने थोरै काम थियो अनि घरमा पनि कुरा गर्नु पर्थ्यो, त्यसले गर्दाखेरि त गाइज। सो अहिले यहाँसम्म वार्मअप गर्दै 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 यसो रनिङ जम्पिङ थोरै होइन, यसो वकिङ गर्दै गर्दै वार्मअप गर्दै भनौँ न, यहाँसम्म आइपुग्दाखेरि मलाई 10 मिनट लागेको छ गाइज। सो आज हावा एकदमै ज्यादा चलिराखेको छ, सायद तपाईँले मेरो भिडियोमा सुनिराख्नु भएको छ है। सो हावा एकदमै ज्यादा, हिजोदेखि चाहिँ हावा भत्तै बढेको छ गाइज, एकदम हावाको वेग लास्टै बढेको छ अनि हावामा चिसोपन पनि एकदमै बढेको छ है त गाइज। सो यो चाहिँ हावाको चिसोपनले चाहिँ एकदमै रमाइलो फिल हुन्छ गाइज। बट यो हावा जुन तरिकाले बढेको छ नि गाइज, त्यसले चाहिँ अलिकति नोक्सान दिन्छ थोरै श्वास प्रश्वासमा होइन, धुलो मैलोहरू आउँछ अनि फेसहरूमा अनि यो नाकमुखहरू सुकाइदिन्छ, त्यसले गर्दाखेरि रनिङमा चाहिँ थोरै प्रब्लम हुन्छ guys. But it's okay, no problem, किनभने समय र वेदर सधैँ एउटै रहँदैन। बस म चाहिँ एउटै छु है त guys, regular regular regular, one day पनि मिस नगरिकन, समयलाई नहेरिकन, वेदरलाई पनि नहेरिकन, जुनसुकै कन्डिसन हो रेगुलर आइरहन्छ है त गाइज। सो आज पनि म हिजोकै ठाउँमा ठक्कै आइपुगेर चाहिँ गाइज मैले स्टार्टिङ भ्लगिङ भिडियो बनाएको छु है त गाइज। एकदमै राम्रो छ मौसम है, सफा छ, हावा चले तापनि त्यस्तो धेरै अहिले चाहिँ धुलो उडिरहेको छैन। यो हाइवे हो, बिजी छ त हाइवे मात्रै होइन। सो आसपासको एरिया तपाईँ देख्न सक्नुहुन्छ, एकदमै हरियाली छ, गार्डनहरू एकदमै राम्रो छ। यो बाटो चाहिँ ग्रेन्ड मलतिर पास हुन्छ है। सो म चाहिँ यताबाट आएको, केही साथीहरू भर्खर आउँदै हुनुहुन्छ वकिङमा है, केही साथीहरू चाहिँ वकिङ कम्प्लिट गरेर चाहिँ रुमतिर फर्किसक्नु भएको छ। सो म चाहिँ अब जाँदाखेरि यता जानुपर्ने, घाम भर्खरै डुबिसकेको अवस्था है, यहाँनिर थोरै रातो रातो मात्रै देख्न सक्नुहुनेछ। सो आसपासको माहौल एकदमै शान्त छ है, अलिअलि बिजी छ त यो रोड मात्रै है त, हाइवे सरी पछाडिबाट सायद साइकल आउँदैछ। सो एकदम आकाश पनि एकदमै क्लियर छ है त गाइस, आज चाहिँ एकदम सफा छ। सो साइक्लिङ गर्ने हाम्रो ब्रदर्स पनि जोइन गरिसक्नु भएको छ। अब स्टार्ट गर्नुपर्ने चाहिँ गाइस, सो मैले मात्रै छ है त गाइस। सो एकदमै राम्रो छ गाइस मौसम पनि। सो प्लानिङ गरेको छु आज पनि 10 मिनट चाहिँ एक्स्ट्रा कुद्नलाई गाइस, 30 च्यालेन्ज चाहिँ 30 मिनटको कम्प्लिट गरेर एक्स्ट्रा 10 मिनट। सो हेरौँ के हुन्छ, let's see. यदि मैले भने जस्तो वेदर, मैले भने जस्तो ट्र्याक अनि मैले भने जस्तै सब थोक भयो भने गाइस 10 मिनट हो, भएन भने पनि 10 मिनट कन्फर्म हो। किनभने म चाहिँ आफूमा मात्रै बिलिभ गर्छु क्या गाइस, यो कन्डिसन माहौल यो त्योको आश पनि गर्दिनँ, छ भने त्यसको फाइदा लिने हो, छैन भने आफ्नो त छँदैछ है त गाइस। सो बाँकी कुराकानीहरू मेरो पुसअप च्यालेन्ज डे 50 अनि बाँकी फिटनेसलाई लिएर केही पोजिटिभ कुराकानीहरू, सो बाँकी देखेको कुराकानीहरू सबै चाहिँ म मेरो रनिङ च्यालेन्ज कम्प्लिट गरेको ठाउँमा अन the spot त्यहीँनिर चाहिँ म ट्याक्कै तपाईँहरूलाई सेयर गर्छु, पुसअप च्यालेन्ज कम्प्लिट गरेर देखाउँछु गाइस। सो I hope तपाईँहरू मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइन्जेलसम्मको लागि चाहिँ वेट गर्नुहुनेछ है त गाइस। सो अहिले चाहिँ म तपाईँहरूबाट यो स्टार्टिङ भ्लगिङ भिडियोबाट पनि बाई बाई हुन चाहन्छु है त गाइस। सो बाई। ल गाइस, मेरो रनिङ चाहिँ चालु छ है त गाइस। सदा चाहिँ आज ट्र्याकमा म रनिङ गरिरहेको छु। पहिलो ट्र्याकलाई फिनिस गरेर म दोस्रोतिर जोडिँदैछु। एकदमै मजा आइराखेको छ गाइज। मजा किन आइराखेको छ भने नि गाइज, इन्ट्रेस्टिङ टाइपको पो छ है मजा मेरो आज। कस्तो खालको मजा आइराखेको छ नि गाइज, भर्खरै मैले वेदर चेक गरेको होइन मोबाइलमा, हावा चाहिँ 26 किलोमिटर प्रति घन्टाको स्पिडमा चलिरहेको छ है त। अनि त्यो हावा चाहिँ मतिरै चलिरहेको छ क्या। अब यो 26 किलोमिटर प्रति घन्टाको स्पिडले चलेको हावालाई चिर्दै म अगाडि बढिरहेको छु क्या। हेर्नुहोस् त गाइस, मेरो हिम्मत कस्तो डेन्जर टाइप क्या गाइस। ओ my God. यो चाहिँ के हो भने नि गाइस, यो जित चाहिँ कहाँबाट, यो जिद्दीपना चाहिँ कहाँबाट आएको भने नि गाइस, फिटनेसलाई लिएर 200% पोजिटिभ भएको कारणले है त। सो तपाईँहरू पनि 26 किलोमिटर प्रति घन्टाको स्पिडको हावालाई चिर्दै अगाडि बढ्दै जितको मजा लिन चाहनुहुन्छ भने गाइस प्लिज आउनुहोस् यो ट्र्याकमा रनिङ गर्नलाई त गाइस मसँग है। सो बाँकी कुराकानीहरू चाहिँ मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि गरौँला है त। सो अहिले चाहिँ तपाईँहरू भिडियोमा इन्जोय गर्नुहोस्, म चाहिँ रनिङ ट्र्याकमा रनिङ गर्छु है त गाइज। ल गाइज, welcome back again. फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मैले रनिङ च्यालेन्ज कम्प्लिट गरिसकेको ठाउँमा है त गाइज। त्यो ठाउँको चाहिँ भिडियोमा भनौँ है। सो गाइज, आज पनि मैले मेरो रनिङ च्यालेन्ज 30 मिनटलाई कम्प्लिट गरेर पनि मैले एक्स्ट्रा 20 मिनट चाहिँ रनिङ गरेको छु है त गाइज। आज पनि मैले धेरै रनिङ गरेँ गाइज। हिजो 15 मिनट मैले एक्स्ट्रा गरेको थिएँ होइन, आज मैले 20 मिनट एक्स्ट्रा गरेँ। सो डे बाई डे बढिराखेको छ गाइज, कहिले रनिङमा, कहिले पुसअपमा, कहिले running challenge, pushup challenge complete भइसके पछाडिको एक्सर्साइजहरूमा चाहिँ इम्प्रुभमेन्ट आइराखेको छ है त guys, day by day. So आज पनि मैले इम्प्रुभमेन्ट ल्याएको छु, आज पनि मैले मेरो रनिङलाई चाहिँ बढाएको छु, एक्स्ट्रा मैले ज्यादा रनिङ गरेको छु। सो यो चिजहरूले, यो रिजल्टहरूले, यो एक्सनहरूले है त, अनि यो ग्रोथहरूले चाहिँ गाइज मलाई चाहिँ धेरै खुसी बनाउँछ है त गाइज। त्यसले गर्दा पनि आज पनि म धेरै खुसी छु, प्राउड फिल गरिराखेको छु अनि सक्सेसफुल भइरहेको छु है त डे बाई डे गाइज मेरो फिटनेस जर्नीमा है त गाइज। सो भर्खरै मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको गाइज। इजी थिएन, धेरै टफ थियो, एकदम हार्ड थियो। किन भन्नुहुन्छ भने नि गाइज, आज मैले अघि पनि भर्खरै चेक गरेको आजको अहिलेसम्मको यो हावाको स्पिड छ नि गाइज, जुन हावाको एकदमै यो हावाको स्पिड चाहिँ अझै पनि 26 किलोमिटर पर आवरको गतिमा चाहिँ स्पिडमा चाहिँ दौडिरहेको छ, यो हावा चाहिँ आइरहेको छ त्यति वेगमा। सो त्यो हावाको वेगलाई, त्यो हावाको स्पिडलाई चिर्दै चाहिँ मैले एक्स्ट्रा 20 मिनट रनिङ, मेरो 30 मिनट च्यालेन्ज कम्प्लिट गरेर एक्स्ट्रा 20 मिनट कुद्नु पनि इजी चाहिँ हुँदैन गाइज सबैजनालाई। सो मैले चाहिँ एकदमै हार्ड च्यालेन्ज, टफ च्यालेन्जलाई पनि आज मैले चाहिँ एकदमै एक्स्ट्रा रनिङ गर्दै कम्प्लिट गरेको छु है त गाइज। सो एकदमै मजा लागिरहेको छ आज चाहिँ मलाई, मतलब विनर भए जस्तो फिल भइरहेको छ क्या गाइज, किनभने म है यो चिसो हावाको पनि मजा लिन सकेँ मैले आज। हावासँग च्यालेन्ज गर्दै, हावालाई बिट गर्दै चाहिँ मैले अगाडि बढ्न पनि सफल भएँ। अनि यो वेदरको पनि एकदमै मजा लिइरहेको थिएँ क्या गाइज, एकदमै मजा आइरहेको थियो। ट्र्याक त्यत्तिकै पनि खुल्ला छ गाइज आज पनि, सेम हिजोको जस्तै, किनभने आज हिजोको भन्दा अझै ज्यादा हावा, अझै ज्यादा वेदर चेन्ज भएको छ। धुलो धुवाले गर्दाखेरि सायद कोही पनि आएन गाइज, सायद एकदम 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 कमै मान्छे थियो होइन। अनि म चाहिँ रेगुलर आइराखेको छु त, म चाहिँ जस्तो पनि कन्डिसन, जस्तो पनि समय, जस्तो पनि वेदरको चाहिँ मजा लिन चाहन्छु। सो त्यसले गर्दाखेरि है त गाइज म चाहिँ आएँ अनि यो वेदरको मजा लिएँ। एक्स्ट्रा रनिङ गर्दै चाहिँ गाइज मैले मेरो रनिङ च्यालेन्ज डे 80लाई पनि कम्प्लिट गरेको छु। अब थोरै रेस्ट गर्छु गाइज, ज्यादा हावा चलिरहेको छ, 1 मिनट लगभग लगभग रेस्ट गरेर चाहिँ म मेरो क्यामेरा एङ्गल मिलाएर चाहिँ फटाफट मेरो पुसअप च्यालेन्ज पनि कम्प्लिट गरिदिइहाल्छु गाइज। सो आशा गर्छु तपाईँहरू वेट गर्नुहुनेछ। सो अहिलेलाई चाहिँ वेट गर्नु होला भन्दै बिदा हुन्छु है त गाइज। ल या हा गाइज, सो यसलाई थोरै यता राखिदिउँ। रनिङ च्यालेन्ज मैले कम्प्लिट गरिदिइसकेको छु, 20 मिनट एक्स्ट्रा रनिङ गरेर यो हावाको गतिलाई पुरा चिरफार गर्दै गाइज है त। सो अब मेरो पुसअप च्यालेन्ज डे 50 लाई चाहिँ म कम्प्लिट गर्न जाँदैछु गाइज। हावा एकदमै धेरै चलिराखेको छ, म भएकै साइडबाट चलिराखेको छ गाइज। सो हावा मैले ज्यादा रेस्ट गर्न चाहिनँ, किनभने मेरो मसल्स, मेरो बडी, तातेको बडीहरूलाई चाहिँ एकदमै चाँडो चाँडो सेलाइदिन्छ। सो सेलाए पछाडि चाहिँ अलिकति गाह्रो हुन्छ है त गाइज मेरो पुसअप च्यालेन्ज कम्प्लिट गर्न। सो त्यसले गर्दा पनि गाइज मैले चाहिँ धेरै रेस्ट गर्न चाहिनँ है त। सो बाँकी मेरो पुसअप च्यालेन्ज डे 50लाई चाहिँ फटाफट कम्प्लिट गरिहालौँ। सो कम्प्लिट स्टार्टिङ गर्नुभन्दा पहिले चाहिँ म भन्न चाहन्छु गाइज, आज पनि मैले मेरो मोबाइललाई चाहिँ थोरै टाढो राखिदिएको छु अनि हावा पनि यतैबाट आइराखेको छ गाइज। अनि मोबाइलतिर चाहिँ हाइवे एकदम नजिकै छ, गाडी कुदिराखेको छ। हुनसक्छ मेरो साउन्ड क्वालिटी नराम्रो आउन सक्छ, भिडियो क्वालिटी पनि नराम्रो आउन सक्छ गाइज। यदि दुइटै नराम्रो आयो भने चाहिँ भिडियो क्वालिटीको लागि फिल्टर लगाइदिन्छु, साउन्ड क्वालिटीको लागि ब्लगिङ म्युजिक युज गरिदिन्छु है त गाइज। सो यदि दुइटै सही आयो भने चाहिँ जस्ताको तस्तै म भिडियोमा राखिदिनेछु है त। हिजोसम्म चाहिँ राम्रो आइराखेको थियो गाइज, अहिले हिजोसम्म। सो I hope आज पनि राम्रै आउँछ होला है, आशा गरौँ। सो राम्रै आएछ भने चाहिँ जस्ताको त्यस्तै लगाइदिनेछु, अघि पनि भनिहालेँ गाइज। सो फटाफट सुरु गरिहालौँ गाइज। आज पनि मैले चाहिँ सोचिरहेको छु यो पहिले गरेँ जस्तै यो क्ल्यापिङवाला चाहिँ यो पुसअप्स गरौँ है गाइज। सो मैले चाहिँ 30 पुसअप्स चाहिँ राखेको छु आज मैले, किनभने यो थोरै हार्ड लाग्छ। सो त्यसले गर्दाखेरि सो 30 पुसअप्स चाहिँ म कन्टिन्यू गर्छु गाइज। र म चाहिँ कोसिस गर्छु गाइज कि 30 लाई चाहिँ नागेर 35, 36सम्म जाउँ है त गाइज। सो let's start है त गाइज। त कति सक्छु, 30 चाहिँ मेरो टार्गेट हो, टार्गेट चाहिँ 100% हिट गर्छु है त गाइज। ल सो स्टार्ट है त गाइज। तातो तातो शरीरको फाइदा उठाउँदै चिसो चिसो हावाको मद्दत लिँदै पुसअप च्यालेन्जलाई पनि सुरु गरौँ है त गाइज। Let's start. Okay, God. So guys, आज पनि मैले मेरो टार्गेटलाई चेस गरेर एक्स्ट्रा 2 गरिदिएको छु है त। ओ my God, यो पुसअप चाहिँ अलिकति हार्ड हुन्छ है त गाइज। यसलाई चाहिँ मजाले डे बाई डे प्रिपेरेसन गरेर, डे बाई डे ट्रेनिङ गरेर तपाईँको मसललाई, तपाईँको यो एक्सनलाई होइन चाहिँ एकदम पर्फेक्ट गराएर मात्रै भिडियोको लागि ट्राई गर्नु होला है त गाइज। सो स्टार्टिङ गर्दा पनि म सधैँ अस्ति पनि योभन्दा अगाडि पनि भनेको थिएँ, सेफ्टी प्रपोजललाई चाहिँ ध्यान दिनु होला कि तपाईँले चाहिँ एकदमै ब्यालेन्स भएर होइन आफूले आफूलाई जोगाएर बचाएर चाहिँ आफ्नो क्यापेसिटीको हिसाबले आफ्नो बडी कन्डिसन, बडी वेटलाई चाहिँ ब्यालेन्स गर्न सक्ने एनर्जी मेन्टेन गरिसके पछाडि मात्रै यसलाई ट्राई गर्नु होला। यदि जथाभावी ट्राई गर्नुभयो भने तपाईँहरूको यो च्यापुमा चाहिँ एकदमै ठुलो इन्जरी आउन सक्छ है त गाइस। सो यो चाहिँ सेफ्टी प्रपोजल तपाईँहरूलाई है त गाइस, ल ध्यान दिनु होला यो कुरामा चाहिँ। सो आज पनि मैले मेरो पुसअप च्यालेन्ज डे 50मा यो क्ल्यापिङवाला पुसअप्स, यसको नाम चाहिँ थाहा छैन, बस मैले राखिदिएको यो मेरो आफ्नो आफ्नो ठेट भाषामा है, यो तालीवाला पुसअप चाहिँ 30लाई क्रस गर्दै, टार्गेटलाई क्रस गर्दै 2 एक्स्ट्रा गरेर चाहिँ मैले कम्प्लिट गर्न सफल भएको छु। सो आज पनि म भन्न चाहन्छु गाइस कि आज पनि म सफल भएको छु, सक्सेस भएको छु है त guys. So thank you so much. Wow. ल गाइज, आज पनि मैले मेरो रनिङ च्यालेन्ज, मेरो पुसअप च्यालेन्ज होइन, अनि मेरो बाँकी एक्स्ट्रा एक्सर्साइजहरूलाई चाहिँ कम्प्लिट गरिदिइसकेको छु है त गाइज, जस्ट अहिले भर्खरै। सो आज पनि मैले चाहिँ एकदम यो एक्स्ट्रा एक्सर्साइजहरूमा पनि मैले ज्यादा इन्क्रिज गरेको छु। 100 पुसअप्स कम्प्लिट गरिदिएको छु, पुलअप मैले 18 गरिदिएको छु है, अनि यो स्किपिङ डोरी नागी पनि मैले 200 पार गरिदिएको छु गाइज। अरू जम्पिङहरू भयो होइन, यताउता ब्यालेन्सिङ यताउताहरू सबै मैले आज एक्स्ट्रा गरिदिएको छु। त्यत्रो धेरै एक्सर्साइज गर्दा पनि गाइज आज त्यस्तो धेरै पसिना चाहिँ तपाईँहरू फेसमा देख्नु भएको छैन होला, किनभने रिजन अलरेडी मैले अघि पनि भनिसकेको छु, हावा अहिले पनि रोकिएको छैन गाइज, यति धेरै बढिराखेको छ नि, सेम स्पिड छ, सेम वेग छ, हावा ओभरै ज्यादा छ गाइज आज। सायद तपाईँहरूले मेरो एभ्री भिडियोमा पनि तपाईँहरूले सुनिराख्नु भएको छ होला हावाको साउन्ड है त गाइज। सो त्यसले गर्दाखेरि है त, अनि हावा एकदमै चिसो छ गाइज एकदम अहिले, मतलब यो विदाउट एक्सर्साइज चाहिँ तपाईँ बाहिर बस्नुभयो भने नर्मल कपडा लगाएर चाहिँ तपाईँलाई जाडो फिल भइहाल्छ है त, एकदमै जाडो चिसो अनुभव हुन्छ, किनभने हावा धेरै चिसो छ है त गाइज। अब लाग्छ विन्टर आइसक्यो गाइज। सो मैले चाहिँ होइन विन्टरलाई यो सालको 2025 को अब सकिन आँट्यो, लगभग एक महिना त्यही 10-12 दिन बाँकी होला I think होइन। सो यो सालको 2025 को विन्टरलाई चाहिँ मैले एकदमै राम्रो तरिकाले welcome गर्दैछु है त गाइस। मैले डे बाई डे चाहिँ यो विन्टरलाई welcome, तपाईँ आउनुहोस्, तपाईँ मलाई प्रोत्साहित गर्नुहोस् होइन, तपाईँ मलाई मोटिभेट गर्नुहोस्, अनि म चाहिँ मोटिभेटेड भएर म चाहिँ एकदम हर्ष उल्लासका साथ खुसी भएर चाहिँ एकदम ज्यादा एक्सर्साइजहरू गर्छु। त्यस पछाडि म आफूले आफूलाई एकदम स्ट्रङ बनाउँछु, आफूले आफूलाई मेरो बडी ट्रान्सफर्मेसन चेन्ज गर्छु, आफूले आफूलाई इम्प्रुभ गर्छु, ग्रोथ गर्छु भनेर चाहिँ welcome गरिराखेको छु है त गाइस। सो एकदमै रमाइलो फिल भइराखेको छ, आज पनि एकदमै मजा आइराखेको छ, खुसी फिल भइराखेको छ। 20 मिनट एक्स्ट्रा मैले रनिङ गरेर 2 पुसअप्स एक्स्ट्रा गरेको छु, एक्सर्साइजहरू पनि हर एक्सर्साइज एक्स्ट्रा एक्सर्साइजहरू पनि मैले ज्यादा गरेको छु। सो यसले पनि आज चाहिँ मलाई प्राउड फिल गराइराखेको छ, धेरै एकदमै खुसी छु गाइज आज पनि म भित्रैदेखि है त। सो यो खुसी चाहिँ म शब्दमा बयान गर्नै सक्दिनँ है त गाइज। सो आज पनि गाइज एउटा कुरा चाहिँ के भने नि, एकदम अलिकति इमोसनल भएर कुरा गरिदिउँ है त गाइज। बट कुरा चाहिँ इमोसनल छ, तर तपाईँले कसरी लिनुहुन्छ, म चाहिँ फिटनेससँग रिलेटिभै भएर पोजिटिभ कुराहरू गर्छु नि त। सो त्यही है त गाइज, त्यहीसँग रिलेटिभ, फिटनेससँगै रिलेटिभ है त गाइज। सो यदि गाइज 2026 मतलब 2026मा चाहिँ 2026 नयाँ सालमा चाहिँ कसैले मलाई सोध्यो भने नि गाइज कि तपाईँले 2025 को जाडोलाई, 2025 को लास्टको विन्टरलाई चाहिँ कसरी तपाईँले चाहिँ बिताउनु भयो, कुन तरिकाले बिताउनु भयो भनेर चाहिँ नि गाइज, म चाहिँ एकदम राम्रोसँगले एकदम आत्मविश्वासका साथ खुसीसँग उसलाई भन्छु क्या गाइज चाहिँ मैले चाहिँ 2025 को लास्ट विन्टरलाई चाहिँ, 2025 को लास्टको यो महिनालाई चाहिँ एकदमै मेरो बडी कन्डिसनलाई मेन्टेन राख्दै बडी ट्रान्सफर्मेसन गरेर डेली एक्सर्साइजहरू गरेर, रनिङ गरेर, पुसअप गरेर, फिटनेस च्यालेन्जहरू कम्प्लिट गरेर चाहिँ म आफूले आफूलाई स्वस्थ भएर, म आफूले आफूलाई फिट राखेर, म आफूले आफूलाई स्ट्रङ बनाएर चाहिँ मैले बिताएको छु, या त युज गरेको छु, या त त्यो विन्टरको मैले फाइदा लिएको छु। अनि चाहिँ मैले 2025 को विन्टरलाई कम्प्लिट गरेर म 26मा अहिले आएको छु भनेर चाहिँ एकदम आँखामा आँखा जुदाएर भन्न सक्छु है त गाइस। सो यो च्यालेन्ज यदि तपाईँलाई पनि आइपऱ्यो भने चाहिँ गाइस, त्यो कन्डिसनमा, त्यो समयमा, त्यो सिचुएसनमा तपाईँलाई जसले सोधिरहेको छ उसको आँखामा आँखा जुदाएर चाहिँ तपाईँले यो अहिले मैले भनेको जुन मैले एक्सप्लेन गरेँ नि, त्यो तरिकाले चाहिँ त्यही शब्दहरू चाहिँ उसलाई, त्यही शब्दहरू बोलेर चाहिँ उसलाई चाहिँ आँखामा आँखा जुधाएर यो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न guys? This is question for you guys है त। अल सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्न भने I think है त गाइज, तपाईँहरू कतै न कतै फिटनेसलाई लिएर चाहिँ लुजर हुनुहुन्छ है त। ओके, सो मनमा दिमागमा नलिनु होला गाइज, रियालिटीलाई एक्सेप्ट गर्नु होला। रियालिटी एकदम रियालिटी भनेको प्योर हो, त्यसलाई एक्सेप्ट गरेकै राम्रो। एक्सेप्ट जति चाँडो रियालिटीलाई गरिन्छ त्यति नै चाँडो आफूले आफूलाई चेन्ज ल्याउन सकिन्छ। आफ्नो रियालिटीलाई एकदमै ज्यादा चेन्ज गरेर चाहिँ अझै राम्रो त्यसमा चाहिँ प्रोग्रेस गरेर चाहिँ एकदमै ग्रोथ गर्न सकिन्छ है त। सो यसले गर्दा पनि मैले तपाईँहरूलाई भनेको, यदि तपाईँहरू यो सालको यो 2025को लास्टको यो विन्टरलाई पनि सुतेरै, बेडमा सुतेरै टाइम पास गर्दै, सिली भिडियो हेर्दै, टिकटक फेसबुकमा चाहिँ बिजी हुँदै, त्यो एकदम सर्ट भिडियोहरू हेर्दै थोरै थोरै खुसी हुँदै चाहिँ गाइज तपाईँहरू चाहिँ यो विन्टरलाई चाहिँ विन्टरमा चाहिँ सुतेरै बिताउनुहुन्छ, टाइम पास गरेर बिताउनुहुन्छ, आफूले आफूलाई फिटनेसलाई लिएर केही पनि नगरिकन बिताउनुहुन्छ भने चाहिँ गाइज you are loser फिटनेसलाई लिएर है त गाइज। फिटनेसमा चाहिँ तपाईँहरू एउटा लुजर साबित हुनुहुनेछ। सो प्लिज गाइज, यदि तपाईँहरू मेरो भ्युवर हुनुहुन्छ भने, तपाईँहरू मेरो सब्सक्राइबर हुनुहुन्छ भने, तपाईँहरू मेरो फलोवर हुनुहुन्छ भने र तपाईँहरूले मलाई फुल साथ सपोर्ट अनि माया प्रेम गर्नुहुन्छ भने गाइज वेकअप, वेकअप है त गाइज। उठ्नुहोस्, त्यो ओडालाई फालिदिनुहोस्, जुत्ता लगाउनुहोस्, भेस्ट लगाउनुहोस्, मोबाइल लिनुहोस्, निक्लिनुहोस् फिल्डमा, अन फिल्ड ट्र्याकमा आएर रनिङ सुरु गर्नुहोस् गाइज। एक महिनाको रनिङ च्यालेन्ज लिनुहोस्, डे बाई डे इम्प्रुभमेन्ट गर्दै लानुहोस्, आफूले आफूलाई आफ्नो बडी कन्डिसनलाई ट्रान्सफर्मेसन गर्नुहोस्, बडी वेटलाई मेन्टेन गर्नुहोस्, डाइटलाई मेन्टेन गर्नुहोस्, डिसिप्लिनमा बस्नुहोस्, कन्ट्रोल गर्नुहोस् तपाईँको माइन्डलाई, तपाईँको मनलाई है त। सो च्यालेन्ज लिनुहोस् है त गाइज प्लिज। यदि तपाईँ मेरो रियल फलोवर हुनुहुन्छ भने, तपाईँ मेरो रियल सब्सक्राइबर हुनुहुन्छ भने, तपाईँ मलाई रियलमा माया प्रेम साथ सपोर्ट गर्नुहुन्छ भने त गाइज प्लिज है त, प्लिज प्लिज प्लिज, यो चाहिँ एकदम मेरो भित्रै मनदेखि तपाईँलाई रिक्वेस्ट है त गाइज। सो यो धेरै नै मतलब अलिकति सुन्दाखेरि अलिकति हार्ड लाग्छ गाइज, एकदमै घोचेर बोले जस्तो, होच्याएर भने जस्तो फिल गर्नुहुन्छ होला गाइज, हुन्छ पनि गाइज यो शब्दहरूले, बट रियालिटी चाहिँ त्यही हो गाइज है त। प्लिज रियालिटीलाई एक्सेप्ट गर्नुहोस् र आफ्नो रियालिटीलाई चेन्ज गर्नुहोस् better and better and better भर्जनमा है त गाइज। सो प्लिज एक महिनामा पुरै बदलेर देखाइदिनुहोस्, एक महिनामा तपाईँको बडीलाई बदलिदिनुहोस्, तपाईँको माइन्डसेटलाई बदलिदिनुहोस्, तपाईँको मनलाई, तपाईँको थट विचारहरूलाई बदलेर चाहिँ तपाईँ आफूले आफूलाई धेरै ठुलो एकदम ह्युज चेन्ज ल्याएर चाहिँ 2026मा यो तरिकाले खडा हुनुहोस् है त गाइस, मान्छेको छेउमा आफूले आफूलाई प्रेजेन्ट गर्नुहोस् है त। ओके गाइस, सो यति भन्दै आजको यो च्यालेन्जेसहरू कम्प्लिट गर्दै यो आजको दिनबाट चाहिँ म पनि तपाईँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु है त गाइस। अनि अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण मेरो भ्युवर अनि सब्सक्राइबरलाई एकमुष्ट धेरै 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 धन्यवाद भन्न चाहन्छु। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, मलाई फलो गर्नुभएको छ, मेरो भिडियोलाई हेरेर रिस्पोन्स गर्नुभएको छ, साथ सपोर्ट माया प्रेम अनि तपाईँको इम्पोर्टेन्ट समय दिनुभएको छ, त्यसको लागि धेरै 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 धन्यवाद भन्दै म पनि आजको दिनबाट चाहिँ बिदा हुन चाहन्छु। भोलि भेट्ने बाचा साथी त गाइस। सो सबैजनालाई गुड नाइट अनि भोलि भेटौँ है त, ल बाई।